Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
Kalapani क्षेत्रको 310 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नक्सामा राखिएको समाचार प्रकाशित भएपछि नेपाली समाज तरङ्गित बनेको छ। समाचार छापामा आएका छन्, अनलाइनमा आएका छन्, सामाजिक सञ्जालमा छाएका छन्। काली तरेर आएको भारतीय फौजले करिब 6 दशक अघि नै यस क्षेत्रमा झन्डा गाडेको थियो। त्यतिबेला लिपुलेकबाट निस्कने सानो नदीलाई नै सीमा नदी हो भन्ने भारतीय पक्षको दाबी रहेको थियो। जबकि सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिम सिमानामा महाकालीको मुहान मानिएको छ, जुन लिपुलेकभन्दा निकै पर रहेको लिम्पुयाधुरामा पर्दछ। यसबारे नेपालले यसअघि पनि आवाज नउठाएको होइन, तर सुनेको नसुनै गर्दै आएको भारतले एकाएक औपचारिक रूपमै सो क्षेत्रमाथि दाबी गरेपछि सुध्रिँदै गएको नेपाल सम्बन्ध पुनः तरङ्गित हुन पुगेको छ। नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्य नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कालापानी नेपालको हो र नेपालकै रहने प्रश्न पारिसकेका छन्। संसदीय समितिले पनि यो विषयलाई चासो दिएको छ। राजनीतिक दलहरूले विरोध जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसदले राज्य व्यवस्था समिति बैठकमा सांसदको विशेष अधिवेशन आह्वान गरी छलफल गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विरोधको लाइनमा उभिएका छन्। सत्तारूढ दलकै भातृ सङ्गठन विरोधमा उत्रिएका छन्। माइतीघर मण्डलमा जनलहर ओर्लिएको छ। आक्रोशित भिडले भारतीय दूतावास घेराउ गरेको खबर छ। भारतीय कदमप्रति विमति जनाउँदै भारतका लागि नेपाली राजदूतावास निलाम्बर आचार्यले कालापानी क्षेत्र नेपालकै हो, प्रमाण जुटाएर कूटनीतिक माध्यमबाट समाधान खोजी गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। उनले भारतीय पक्षसित यस सम्बन्धी नक्सा माग गरिसकेको समेत बताएका छन्। पाकिस्तानले भारतीय कदमलाई सिधै खारेज गरिदिएको बताएको छ। भारतले आजाद कश्मीर क्षेत्रमा रहेका मुजफराबाद, भिरपुर, पुछ जिल्ला र गिलगिटी बलुचिस्तान आदिलाई समेत आफ्नो नक्सामा समेटेको उसको आरोप छ। यद्यपि नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन। उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक किचकिच गर्दै आएको छ। कतै सीमा स्तम्भ उखेल्ने काम भएका छन्, कतै रातारात सारिएका छन्, कतै एक लौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिएका छन्। यसबारे प्राविधिक टोली गठन लगायतका जे जति प्रयास भएका छन् ती सबै रूपमा मात्र सीमित छन्। सारमा सबै निष्कर्षहीन बनेका छन्, बनाइएका छन्। सुगौली सन्धिमा एक तिहाई भूमि गुमाउनका साथ भारतीय पक्षबाट आक्रमित हुन सुरु भएको नेपालले अहिले पनि सोही नियति भोग्न बाध्य हुँदै आएको छ। कहिले केही न्युमा, कहिले केही न्युमा, कहिले पानीमा, कहिले जवानीमा, कहिले राजनीतिमा, कहिले कूटनीतिमा, कहिले मलमा, कहिले छलमा, कहिले बिउमा त कहिले घिउमा हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेका छन्। इतिहासविद ज्ञानमणि नेपालका अनुसार सन् 1947मा भारत छाड्नु पूर्व तत्कालीन इस्ट इन्डिया कम्पनी सुगौली सन्धिमा गुमेको नेपाली भूभाग फिर्ता गर्न सहमत भएको थियो। तर स्वतन्त्र भारतका पहिला प्रधानमन्त्री जवाहरलाल नेहरूले कार्यान्वयनमा आउन दिएनन्। यसको सुईको पाउनासाथ उनले नेपाल भारतबीच नयाँ शान्ति तथा मैत्री सम्बन्धी गराएर यसअघि गरेका सबै सन्धि सम्झौता यसै अन्तर्गत भएको मानिनेछ भन्ने उल्लेख गराउन सफल भए। नेपालको तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र नेपालका तत्कालीन भारतीय राजदूत सीपीएन सिंहले हस्ताक्षर गरेको सो सन्धि हाल सन् 1950 को सन्धिको नामले बढी परिचित रहेको छ। नेहरूले यतिबेला नेपालमा कब्जामा नलिएर ठूला गल्ती गरे भनेर आफ्नो संस्मरणमा कतै उल्लेख गरेका छन् भने कतै कुरा अहिले यति यदाकदा सुन्नमा आउने गरेको छ। उनी पछिका शासकहरूले पनि कुनै न कुनै रूपमा उनकै विरासत धान्दै आएका छन्। रूपमा जे भए पनि सारमा उनीहरूको मकसद कुनै पनि बहानामा नेपाललाई अप्ठ्यारोमा पारे नतमस्तक गराउने नै रहेको छ। विक्रम सम्वत 2047 सालको 14 महिने नाकाबन्दीको एउटा पाटो यो पनि रहेको जनिपकारहरू बताउने गरेका छन्। गणतान्त्रिक संविधान जारी गर्ने बेला भारतीय चासो सतहमै आएको थियो। उसले संविधान जारी हुन नदिन हदैसम्मको प्रयास गरेको कसैबाट छिपेको छैन। संविधान जारी गर्ने पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर आएका हालका विदेश मन्त्री डाक्टर एस जयशङ्करले एक किसिमको धम्की नै दिएका थिए। त्यसलाई व्यवस्था गरेकै कारण भूकम्पले जर्जर भएको नेपालले 5 महिनासम्म कठोर नाकाबन्दीको सामना गर्नु परेको थियो। हाल सन् 1950 को उपयुक्त सन्धि पुनरावलोकनको कुरा उठेको छ। कतै खारेजै गर्नुपर्छ भनेको छ, तर भारतले सकेसम्म आनाकानी गर्दै आएको छ। उसलाई थाहा छ उक्त सन्धिको खारेजीसँग सुगौली सन्धिमा छिनिएको नेपाली भूभागमाथिको नैतिक दाबी गुम्नेछ।
दबाब बढ्दै गएपछि अध्ययन गरी प्रतिवेदन पेश दुवै देशका प्रबुद्ध व्यक्ति समूह इपिजी गठन गर्ने काम समेत भयो, तर लामो समयसम्म इजिपीले पूर्णता पाउन सकेको छैन। पूर्णता पाउन साथ इजिपीले काम गर्न थाल्थ्यो र 2 वर्ष लगाएर प्रतिवेदन तयार गर्ने काम पनि गयो, तर पेश गर्ने अवसर पाएन। सहमति अनुसार प्रतिवेदन पनि भारतीय प्रधानमन्त्रीलाई बुझाउनु पर्ने थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव आइसकेकाले चुनावपछिको सरकारलाई बुझाउन उपयुक्त हुन्छ भन्दै सिधा फन्काइदिए। भारतीय प्रधानमन्त्रीलाई बुझाउन नपाएपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउन सकिने प्रश्नै आएन। चुनावपछि पुनः नरेन्द्र मोदी नै सत्तामा आए, तर उनका विदेश मन्त्री डाक्टर एस जयशङ्करले सन् 2019 अगस्त 22मा नेपालमा भएको नेपाल भारत संयुक्त आयोजनाको पाँचौं बैठकमा इजिपीको प्रतिवेदन अपूर्ण भएकाले पुनः अध्ययन गरी पूर्णता दिनुपर्ने शर्त राखे। बिचरा हाम्रा परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले अडान लिन सकेनन् र उनकै बोलीमा लोली मिलाउन पुगे। हाल तत्कालीन प्रबुद्ध व्यक्ति समूहका रहेका भारतीय सदस्य समेत एकजनाको मृत्यु भइसकेको छ भने अर्को गम्भीर बिरामी परेका छन्। नेपाली पक्षका पनि केही सदस्य आफ्नै पक्षमा नियुक्ति भइसकेका छन्। यस्तो अवस्थामा प्रबुद्ध व्यक्ति समूहले पूर्णता पाउन कहिले, पुनः अध्ययन गरी प्रतिवेदन तयार पार्ने कहिले, प्रतिवेदन तयार भए पनि पुरानै नियति नदोहोरिएला भन्ने के ग्यारेन्टी? एक किसिमले सन्धि पुनरावलोकन वा खारेजी बन्ने कुरा नेपालका लागि आकाशको फल जस्तै भएको छ। तथापि नेपालले चाहने हो भने अन्तर्राष्ट्रिय जगतसम्म आवाज पुर्याउन सक्छ। केही हदसम्म निजी क्षेत्रबाट ग्रेट नेपालको नाममा आवाज उठाउने काम भइरहेको बुझिएको छ। यसमा केही नेपाली सपुत खुलेर लाग्दा आएको पाइएको छ। केही समय अघि संयुक्त राष्ट्रसङ्घ नै चर्चा भइसकेको अवस्था छ। यसमा सरकारी सहयोग र समर्थनको जति आवश्यकता छ, नेपाली प्रबुद्ध व्यक्ति समूहको चासो पनि उत्तिकै आवश्यकता देखिएको छ। हाल सन् 1950 को नेपाल भारत सन्धि तथा मैत्री सन्धि सङ्क्रमणको चरणमा छ। अन्तर्राष्ट्रिय जगतमा आवाज उठाउने उपयुक्त मौका योभन्दा अर्को हुन सक्दैन। यसैबीच नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले भारतले आफ्नो देशको नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरासहितको भूभागलाई भारतमा गाभेको विषयप्रति गम्भीर आपत्ति जनाएको छ। पार्टी महासचिव विप्लवले बुधबार विज्ञप्ति जारी गरी भारतको सो कदम नेपालमाथिको अतिक्रमणकारी रवैया र हमला भन्दै एक हप्ते बृहत सङ्घर्षको कार्यक्रम घोषणा गरेका छन्। सङ्घर्षका कार्यक्रममा भारतीय दूतावासमा ज्ञापनपत्र बुझाउनेदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउनेसम्मका कार्यक्रम घोषणा गरिएको छ। विज्ञप्तिमा आगामी कार्तिक 21 गते मसाल जुलुस, 22 गते कोणसभा, 23 गते भारतीय दूतावासमा ज्ञापनपत्र बुझाउने, 24 गते अतिक्रमित भारतीय नक्सा जलाउने, 25 गते विरोध प्रदर्शन गर्ने, 26 गते भारतीय प्रधानमन्त्रीको पुतला दहन गर्ने र 27 गते संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा विरोध पत्र दिने उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, यो भारतको साम्राज्यवादी अतिक्रमणकारी रवैया नेपालमाथिको हमला हो। नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, सार्वभौमिकताको ठाडो र नाङ्गो हस्तक्षेप हो। यो भारतको अन्तर्राष्ट्रिय पञ्चशीलको सिद्धान्तको अपहरण पनि हो। हाम्रो पार्टी भारतीय साम्राज्यवादी अतिक्रमणको आपत्ति, विरोध र भर्त्सना गर्दछ। महासचिव विप्लवको भारतले तत्काल उक्त साम्राज्यवादी नक्सा खारेज गर्न चेतावनी समेत दिएका छन्। अन्यथा पार्टीले राष्ट्रिय स्वाधीनताको आन्दोलन सञ्चालन गर्ने चेतावनी दिन चाहन्छ, विज्ञप्तिमा भनिएको छ। यो मुक्ति स्वाधीनताको समर्पणमा सम्पूर्ण पार्टी, देशभक्त, वामपन्थी, लोकतन्त्रवादी, प्रगतिशील र सबै क्षेत्रका जनतासँग एकजुट भएर उठ्न अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ। भारतले आफ्नो देशको नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरासहितको भूभागलाई भारतमा गाभेको विषयप्रति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका विभिन्न राजनीतिक दलका पार्टी तथा भातृ सङ्गठनहरू, आम नेपालीहरू विरोधमा उत्रिएका छन्। भारतीय साम्राज्यवादद्वारा दार्चुलाको लिम्पियाधुरादेखि लिपुलेकसम्मको भूमिलाई आफ्नो देशको नक्सामा समेटेर नक्सा बनाएपछि त्यसको विरोध स्वरूप नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारी सहित देशभरि आम नेपालीहरू प्रदर्शनमा उत्रिएका छन्। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्रलाई समेत भारतीय भूभागकै रूपमा आफ्नो नक्सामा समावेश गरेपछि अखिल क्रान्तिकारी कडा विरोधमा उत्रिएको हो। उनीहरूले भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेक कालापानी हाम्रो हो भन्दै नाराबाजी समेत गरेका थिए। नेपाली भूमि भारतले मिचेर राष्ट्रियताको सवालमा गम्भीर चिन्ह खडा गरे पनि सरकार मौन बस्नु आपत्तिजनक रहेको अखिल क्रान्तिकारी कैलालीका कार्यवाहक अध्यक्ष सुभाष जोशीले बताएका छन्। उनीहरूले हात हातमा प्लेकार्ड बोकेर कैलाली बहुमुखी क्याम्पस धनगढीमा र्याली समेत निकालेर भारतको चर्को विरोध गरेका छन्।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राष्ट्र र जनताप्रति न्यूनतम पनि जवाफदेहिता छ भने वर्तमान ओली सरकारलाई भारतीयहरूद्वारा नेपाली भूमिमाथिको अतिक्रमणको विरोध बोलेर देखाउन चुनौती दिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकालले बुधबार विज्ञप्ति जारी गर्दै सो चुनौती दिएका हुन्। अध्यक्ष चिरञ्जीवी ढकालले नेपाली दलाल शासकको लाचारीपन र दरिद्र मानसिकताको फाइदा उठाउँदै भारतीय शासकहरूले भूमि अतिक्रमण लगायतका नेपालमाथि लड्दै आएको हरेक प्रकारको दादागिरीको विरोध गर्न नेपालका सम्पूर्ण विद्यार्थी, बुद्धिजीवी, पत्रकार, कर्मचारी, सुरक्षा निकाय तथा सच्चा राष्ट्रवादीहरूमा विशेष अपिल समेत गरेका छन्। उनले अतिक्रमण नेपाली भूमि फिर्ता गराउन र नेपालमाथि भारतीय दादागिरीको अन्त्यका लागि अखिल क्रान्तिकारीले यही कार्तिक 20 देखि 23 गतेसम्म बुद्धिजीवी, समाज सीमाविद, राष्ट्रवादी व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने साथै कार्तिक 21 गते देशव्यापी क्याम्पसहरूमा विरोध प्रदर्शन गर्ने, 22 गते भारतीय दूतावासमा ज्ञापन पत्र पेश गर्ने र संयुक्त राष्ट्रसङ्घको नेपाल कार्यालयमा उजुरी दिने, 23 गते जिल्ला स्तरमा देशव्यापी विरोध प्रदर्शन गर्ने, 24 गते मसाल जुलुस तथा पुतला दहन गर्ने समेतको कार्यक्रमहरू घोषणा गरेका छन्।